नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। मानिसलाई नभई नहुने केही कुराहरूमध्ये एउटा चाहिँ रुपियाँ पैसा पनि हो। रुपियाँ पैसाले हामीलाई सहायता गर्छ, तर यसले विनाश पनि पार्न सक्छ। हाम्रो दृष्टिकोण रुपियाँ पैसाप्रति कस्तो हुनुपर्छ, यही महत्त्वपूर्ण विषयमाथि आज हामी कुराकानी विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, मैले तपाईँलाई यो जानकारी गराउँदा मलाई खुसी लागिरहेको छ कि रेडियो कार्यक्रम आत्मिक यात्रा रेडियोमा मात्र सीमित नभइकन विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा पनि हाम्रो यो आत्मिक यात्रा रेडियो कार्यक्रम प्रसारणमा छ। संसारको कुनै पनि कुनाबाट तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ, अरूलाई सुनाउन सक्नुहुनेछ र आशिषित जीवन यापन गरी जीवनलाई अर्थपूर्ण तुल्याउन सक्नुहुनेछ। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हे सियोन आनन्दित हौ, यरूशलेमका मानिसहरू खुसीले कराओ। हे सियोन आनन्दित हौ, यरूशलेमका मानिसहरू खुसीले कराओ। हेर तिमीहरूका राजा तिमीहरू कहाँ आइरहेछन्, उहाँ धर्मी हुनुहुन्छ अनि उहाँले मुक्ति ल्याउनुहुन्छ। उहाँ धर्मी हुनुहुन्छ अनि उहाँले मुक्ति ल्याउनुहुन्छ। हे सियोन आनन्दित हौ, यरूशलेमका मानिसहरू खुसीले कराओ।
बाइबलमा उपदेशकले यसो भनेका छन्, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्छु, किनभने उहाँ बिना कसले खान वा सुख प्राप्त गर्न सक्छ र? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिका निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। उपदेशक 4 अध्यायको 24 देखि 26 खण्ड। यो खण्ड पढेर मैले तपाईँलाई सुनाएँ। यसको के उद्देश्य छ? किनकि यस खण्डमा मानिसले किन परिश्रम गर्छ, किन पैसा थुपार्ने जोड गर्छ, सो कुराको कारण बताइएको छ। मानिसले जे पनि परिश्रम गर्छ त्यो खानु पिउनु लाउनु र आरामसितले बस्नुकै निम्ति हो। पैसाले मानिसको आवश्यकता पूरा गर्छ। यो रुपियाँ पैसाको चलन प्राचीन कालदेखि भएर आएको छ। अर्थशास्त्र पढ्दा एउटा कुरा थाहा पाइन्छ कि अति पुरानो समयमा पैसाको चलन थिएन, तर त्यसबेला मानिसहरूले थोकहरू विनिमय गर्थे। अर्थात् तपाईसँग धान छ, मसँग केरा छ, तपाईँलाई केरा र मलाई धान चाहिएको छ भने हामी दुई बीच थोकहरूको विनिमय हुन्थ्यो। अरूहरूले पनि त्यसै गर्थे। जोसँग जे छ उसले आफूसँग चाहिएको थोक कुनै व्यक्तिलाई आफ्नो थोक दिएर उसको थोक लिन्थ्यो। तर यसो गर्दा केही असुविधा पनि हुन्थ्यो। अब कसैलाई गोरु चाहिएको छ, उसँग बोका मात्र छ। गोरु र बोकाको विनिमय गर्नु असन्तुलित हुन्थ्यो। कालान्तरमा शासकहरूले मुद्रा बनाए।
पहिले माटोको, फलामको, तामाको, पित्तलको, चाँदीको, सुनको अनि धेरै विकसित भएपछि कागजको र मिश्रित धातुको। आज देश देशको आफ्नै मुद्रा छ, त्यसको मूल्य छ। पैसाले आज मानिसको जीवनमा अहम भूमिका खेलेको छ। यस्तो लाग्छ मानिसले रुपियाँ पैसालाई ईश्वरको स्थान दिएको छ। होला पनि, किनभने यसैलाई पुजेको देखिन्छ। तैपनि पैसाले ईश्वरको स्थान कहिले पनि लिन सक्दैन। यदि लिएको छ र कसैले दिएको छ भने त्यो चाहिँ गलतै होला। उपदेशकले भनेको कुरा याद गरौँ। तिनले भनेका छन्, परमेश्वर बिना कसैले पनि खान वा सुख प्राप्त गर्न सक्दैन। यो कुरा सत्य छ। धेरै यस्ता मानिसहरू छन् जोसँग पुस्तौंसम्म पुग्ने सम्पत्ति छ, भव्य महल जस्तो घर छ, शान शौकत छ, आराम सुविधा, मोटर गाडी छ, तर जीवन भने निराशमय छ। सबै कुरा खान हुँदैन, सबै कुरा प्रयोग गर्न हुँदैन। कहिलेकाहीँ म सोध्छु, अहिले धेरै व्यक्तिको जीवन स्वादविहीन भएको छ। कोही यस्ता छन् जसले चिनो खानु हुँदैन, कोही छन् जो नुन खान हुँदैन, अझ कोही छन् जसले दुइटै खान हुँदैन। बिमारीले समातेको छ, उनीहरूलाई पैसाले सहायता गर्न सक्दैन। पैसाले केही हदसम्म मात्रै सहायता गर्छ, तर जीवन बचाउन सक्दैन। धेरै पैसा भएर पनि यस किसिमको दुःखदायी जीवन जिउनु परे के फाइदा हुन्छ र? खाने रुचि परमेश्वरले नै दिनुहुन्छ। कोही मानिस मरी मरी धन सम्पत्ति बटुल्न थाल्छन्, देश परदेशमा गएर पसिना बगाउँछन्, परिवारदेखि टाढा बस्छन्, रात दिन मेहनत गर्छन्, कष्ट उठाउँछन्। उसले मनमा एउटा विचार लिएको हुन्छ, मसँग प्रशस्त धन सम्पत्ति भयो भने मेरो जीवन आरामसँगले चल्नेछ। यस्तो विचार गलत हो। यस्तो विचार गर्ने अरू धेरै भ्रममा परेका छन्, पैसाको चक्करमा परेर ज्यान गुमाएका छन्। धेरै वर्ष अघि एउटा घटना याद आयो। गाउँका केही मानिसहरू भवन निर्माण गर्ने मजदुरी काम गर्थे। उनीहरू बिहान उठेर काम गर्न जान्थे। करिब 1.5 घन्टाको बाटो हिँडेर जान पर्थ्यो। तिनीहरू 4-5 जना थिए, राम्ररी काम गरिरहेका थिए, थोरै भए पनि पैसा कमाइरहेका थिए। तिनीहरूलाई रक्सी पिउने बानी परेको थियो। अरू दिन नभए पनि मजदुरी अर्थात् ज्याला पाएको दिन तिनीहरू रक्सी पिउँथे अनि 1.5 घन्टा ओह्रालो बाटो हिँडेर आउँथे। तर एक दिन एकजना व्यक्ति घर आइपुगेन। अरू सबै आए तर ऊ आएन। खोज तलास भयो। तिनीहरू करिब 15 मिनट सुनसान जङ्गलको तेर्सो बाटोबाट आउने गर्थे। त्यो व्यक्तिलाई त्यहाँ पनि खोजियो। खोज्दै जाँदा उसले त्यही जङ्गलको झाडीमा मरेको पाइयो। प्रहरीले जाँच गर्दा, पुलिसले जाँच गर्दा उसको साथीले त्यसो गरेको पायो। उसले 40 रुपियाँको निम्ति आफ्नो साथीको ज्यान लिएछ। यसरी पैसा रुपियाँले साथीलाई शत्रु बनाउँछ। रुपियाँ पैसाले मानिसको नियतलाई बिगार्छ। रुपियाँ पैसाको कारण कसैको ज्यान गएको घटना यो मात्रै होइन, तपाईँले थुप्रै जान्नु भएको छ, बुझ्नु भएको छ। रुपियाँ पैसाले धेरैको ज्यान लिएको छ। डाँकाहरू बाटो ढोकेर बस्छन् र बटुवाहरूलाई लुटपाट गर्छन्, मार्छन् पनि। हामीलाई जिउनको निम्ति पैसा चाहिन्छ, तापनि पैसा केही निम्ति हामी जिउनु हुँदैन। रुपियाँ पैसाले केही सुविधा ल्याउला तर सन्तुष्टि ल्याउँदैन। मानिसको मन बालुवाको बगर जस्तो हुन्छ अरे, होइन त? त्यो कहिले पनि तृप्त हुँदैन। नदीको समुद्रको बगर देख्नुभएकै होला, छेउमा अथाह पानी हुन्छ तर बालुवा सुक्खै हुन्छ। त्यो कहिले भिज्दैन, तृप्त हुँदैन। त्यसमा जति नै पानी खन्या पनि सुक्खाको सुक्खै रहन्छ। मानिसको मन पनि त्यस्तै हुन्छ। अलिकति अझै अलिकति अझै भन्दा भन्दै जीवन बितेर जान्छ। रुपियाँ पैसालाई परमेश्वरको स्थान दिनु हुँदैन। रुपियाँ पैसा जति धेरै भए पनि त्यसले त्यो केही गर्न सक्दैन जुन परमेश्वरले गर्न सक्नुहुन्छ। जीवन परमेश्वरले दिनुहुन्छ, पैसा रुपियाँले दिँदैन। कसैले भनेको यो चाख लाग्दो कुरा तपाईँलाई सुनाउँदैछु। पैसाले भोजन किन्न पाइन्छ, भोक किन्न सकिँदैन। पैसाले ओछ्यान किन्न सकिन्छ, निद्रा किन्न सकिँदैन। पैसाले औषधि किन्न सकिन्छ, स्वास्थ्य किन्न सकिँदैन। पैसाले कपडा किन्न सकिन्छ, शरीर किन्न सकिँदैन। भोक, निद्रा, स्वास्थ्य, शरीर कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। मैले हामीलाई पैसा पटक्कै चाहिँदैन भनेको छैन, चाहिन्छ। यस कार्यक्रमलाई पनि हामीलाई धन पैसा चाहिन्छ र तपाईँ धेरै हाम्रा श्रोता मित्रहरूले हामीलाई यस कार्यक्रमको निम्ति रकम पठाउनुहुन्छ, सहायता गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हाम्रो खाँचोहरू टार्न, खाना लगाउन रुपियाँ पैसा चाहिन्छ, तर रुपियाँ पैसा नै सबै कुरा होइन। उपदेशकले एउटा चाखलाग्दो कुरा भनेका छन्। तिनले भनेका छन् कि कति व्यक्तिले त पैसा कमाउँछन् तर आफ्नो निम्ति होइन, बरु अरूको निम्ति। उसले कमाएको पैसा, रुपियाँ, धन त्यो व्यक्तिले पाउँछ जसले परमेश्वरको भक्ति गर्छ, जसले साँचो जीवित परमेश्वरलाई आराधना गर्दछ। परमेश्वरको पछि लाग्ने मानिस मरिहत्ते गरी रुपियाँ पैसाको पछि लाग्दैन। फेरि भन्छु, परमेश्वरको स्थान पैसा र धनको भन्दा पनि धेरै माथि छ। साँचो धर्मीजनलाई परमेश्वरले हृदयमा सन्तुष्टता र सुख दिनुहुन्छ। अनुहार हेर्दा यस्ता मान्छेहरू करोडपति जस्तै देखिन्छन्। त्यसै कारण धेरैलाई प्रभुपछि लाग्ने मान्छेहरूलाई देख्दा डाहा हुन्छ, किनभने अनुहार उज्यालो हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ। अनि धेरैले सोच्दछन् कि यी मान्छेहरूले कहाँ कहाँबाट पैसा पाएका छन्, धेरै सम्पत्ति बटुलेका छन्। प्रिय मित्र, अनुहारको उज्यालो र सन्तुष्टि र आनन्द त्यो चाहिँ परमेश्वरमा प्राप्त भएको सन्तुष्टि हो, तृप्तपनाको चिन्ह चाहिँ बाहिर प्रकट भएको। आखिर मानिसले परिश्रम गर्नुको उद्देश्य पनि त यही धन सम्पत्ति प्राप्त गर्नु नै हो, होइन त? धनले, धेरै परिश्रमले मानिसको निम्ति चिन्ता ल्याउँछ। उपदेशकले भन्दछन्, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, त्यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुखहरू पनि धेरै बढ्छन्, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको के लाभ हुन्छ र? परिश्रम गर्नेको निद्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै। धन सम्पत्ति रुपियाँ पैसाले पुग्यो भन्ने कोही पनि छैन। हो प्रियजन, एकजना पनि छैन। संसारै त्यागेको सन्यासीले पनि पैसाको चाहना गर्छ। मान्छेको मन नै त्यस्तो छ, होइन त? तर बाइबलले भन्छ, धेरै धन सम्पत्ति भए पनि मानिसलाई ठुलो लाभ पनि हुँदैन। धन सम्पत्ति हुँदैमा मानिसको दर्जाबाट अझ माथि उठ्न सकिँदैन। परमेश्वरको वचनले भन्छ, बरु धेरै धन सम्पत्तिले मानिसको चिन्ता बढाउँछ, मानिसको निन्द्रा खोज्छ। मैले कहीँ यस्तै मानिसहरूको बारेमा सुनेको छु जुन मानिसहरूलाई निद्रै लाग्दैन, औषधि खाँदा पनि पटक्क निद्रा आउँदैन, तर परमेश्वरले उहाँका भक्तजनहरूलाई मिठो निद्रा दिनुहुन्छ। यसकारण हामी परमेश्वरलाई उहाँको स्थान दिनुपर्दछ, जुन स्थान पाउने योग्य उहाँ नै हुनुहुन्छ। हामीले कुनै काम नगर्नु भनेको होइन, पैसा नकमाउनु भनेको पनि होइन, काम त गर्नुपर्छ। अरूको निम्ति बोझ बन्नु हुँदैन। अल्छी मानेर बस्दा दुःख पाइन्छ। आफ्नो घरमा, खेतमा, पसलमा हामीले काम गर्नुपर्छ। अफिसमा काम गर्नेहरूले पुरा ध्यान लगाएर काम गर्नुपर्छ, तर गलत प्रकारले पैसा कमाउनु हुँदैन। पैसा हाम्रो आवश्यकता पुरा गर्ने साधन हो, तर सबै कुरा चाहिँ होइन। पैसालाई परमेश्वर ठानेर जिउने भ्रम हामीले त्याग्नुपर्छ। पैसाले हाम्रो भलाइ गर्नुको साथसाथै नोक्सानी पनि गर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। याद गर्नुहोस्, परमेश्वरलाई तपाईँ र मैले चिन्नुपर्छ, जान्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ। यो जीवन तपाईँको हो र यो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
उठ रमाउँदै कराऊ, तिम्रो प्रकाश आइरहेछ,
समयले बिस्तारै मलाई बिदाई दियो, तर आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न छ वा जिज्ञासा छ वा हाम्रो यो आत्मिक यात्रा रेडियो कार्यक्रम विद्युतीय सञ्चारका माध्यमहरूबाट अन्य तरिकाबाट कसरी सुन्न सकिन्छ यस विषयमा विस्तृत जानकारीको निम्ति हामीलाई पत्र लेख्न सक्नुहुनेछ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ।
चम्किनेछ परम प्रभुको महिमा तिमीहरूमाथि चम्किनेछ। हे सियोन आनन्दित हौ, यरूशलेमका मानिसहरू खुसीले कराओ। तिमीहरू फेरि एक्लै रहने छैनौ, तिमीहरू फेरि रित्तो हुने छैनौ, तिमीहरू फेरि एक्लै